सालोम टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युट्युब च्यानल सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकनको चित्र देखिनेछ र त्यो बेल आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टिभी युट्युब च्यानल सब्स्क्राइब हुनेछ। सब्स्क्राइबको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज हामी वेस्टमिन्स्टर संक्षिप्त धर्मशास्त्रको अध्ययनको क्रममा 56 नम्बर प्रश्नोत्तर लिएर चर्चा गर्नेछौँ। 56 नम्बर प्रश्नमा यस्तो सोधिएको छ, तेस्रो आज्ञाको बिचार के हो? अनि उत्तर यस प्रकारले लेखिएको छ, परमेश्वरले उहाँको आज्ञा भङ्ग गर्नेहरू मानिसहरूबाट बाँचे तापनि उहाँको आफ्नो धार्मिक न्यायबाट तिनीहरूलाई उम्कन दिनुहुने छैन भन्ने तेस्रो आज्ञाको बिचार हो। तेस्रो आज्ञाका बारेमा हामीले प्रश्नोत्तर सङ्ख्या 53, 54 र 55 माथि गरिएको अध्ययनलाई सुनिसकेका छौँ। अनि आज 56 सङ्ख्यामा तेस्रो आज्ञामा निहित विचार के होला भनी केही चर्चा गर्नेछौँ। परमेश्वरले मोशाद्वारा इस्राएलीहरूलाई 10वटा आज्ञा दिनुभएको थियो। यीमध्ये तेस्रो आज्ञा थियो, तैँले आफ्नो ईश्वर यहोवाको नाउँ व्यर्थमा नलिनु, किनभने परमेश्वरले उहाँको नाउँ व्यर्थमा लिनेलाई निर्दोष ठहराउनु हुने छैन। प्रस्थान 20 अध्यायको 7 पद। यो परमेश्वरको एउटा अति महत्त्वपूर्ण आज्ञा हो। अरू आज्ञाहरूलाई जस्तै यस तेस्रो आज्ञालाई पनि उहिलेका पुराना इस्राएलीहरूले अनि वर्तमान युगका नयाँ इस्राएलीहरूले पनि बारम्बार र घरिघरि भङ्ग गर्दै आएका छन्। यहाँ परमेश्वरको नाउँ व्यर्थमा नलिनु भन्नाले उहाँको पवित्र स्वभावको अनादर गर्नु भनेको देखाउँछ। उहाँको उच्च अनि पवित्र नाउँलाई संसारका अरू मानिसहरू सरह गनेको वा तुलना गरेको देखाउँछ। हाम्रा परमेश्वर यहोवा अद्वितीय हुनुहुन्छ। उहाँलाई संसारका अरू कुनै वस्तु अथवा कुनै मानिससँग दाँच्न मिल्दैन। इस्राएलीहरूका बीचमा यहोवाको नाउँलाई यति ठुलो आदर दिइन्थ्यो कि तिनीहरूले यहोवे भनी उच्चारण गर्न पनि डराउँदथे। त्यसको साटोमा तिनीहरूले आफ्ना परमेश्वरलाई एदोनाई भनी पुकार्दथे, जसको अर्थ हो परमप्रभु। व्यवस्थाको पुस्तक 28 अध्यायको 58 देखि 59 पदमा मोशाले इस्राएलीहरूलाई यस्तो चेतावनी दिएका छन्, यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाका सबै वचन होसियारी साथ पालन गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चामाथि डरलाग्दो असहाय र रहिरहने कष्टहरू र चाँडो निको नहुने भयानक रोगहरू ल्याउनु हुनेछ। परमप्रभु परमेश्वरको नाउँ भय योग्यको छ। हामीले उहाँका नाउँको डर मान्नुपर्छ। उहाँलाई हामीले उचित इज्जत र सम्मान दिनुपर्छ। मानिसले परमेश्वरका आज्ञा पालन गर्नै पर्छ, नत्र भने परमेश्वरको भस्मकारी क्रोधको दण्ड मानिसले पाउनै पर्छ। पहिलो शमूएल 2 अध्यायको 12 पदमा हामी लेखिएको पाउँछौँ कि पुजाहारी एलीका दुई भाइ छोराहरू थिए, होप्नी र पिनहास। ती दुवैजना दुष्ट थिए। तिनीहरूको दुष्ट्याइ के थियो?
तिनीहरूका हृदयमा परमेश्वरप्रति श्रद्धा थिएन। तिनीहरू दश आज्ञा नजानेका अज्ञानी थिएनन्। तिनीहरू परमेश्वरको व्यवस्थामा तालिम प्राप्त पुजारीहरू थिए। तिनीहरूले मानिसहरूका सामु स्वाँग पारेर परमेश्वरको सेवा त गर्दथे, तर उनीहरूमा उहाँको भय रत्ती भर पनि थिएन। तिनीहरूले परमेश्वरका पवित्र नाउँको उच्चारण त गर्दथे, तर हृदयबाट नभएर केवल ओठबाट। तिनीहरूका निम्ति परमेश्वरको पवित्र नाउँ त केवल कमाई खाने भाँडो मात्र थियो। आजको दिनमा ख्रिस्टीय जगतमा पनि यस प्रकारका सेवक सेविकाहरू पनि धेरैजना पाइन्छन्। तिनीहरूका निम्ति ख्रिस्टको नाउँ एउटा कमाई खाने साधन भएको देखिन्छ। ख्रिस्टको नाउँमा विदेशमा गएर मण्डलीका विभिन्न सेवकाईहरूको नाउँमा चन्दा उठाएर, समर्थन र प्रायोजनको रकम उठाएर आफ्नै स्वार्थ सिद्धिका निम्ति प्रयोग गर्ने इसाईहरू नभएका होइनन्। पुजारी एलीले आफ्ना छोराहरूका भ्रष्ट आचरण देखेर पनि तिनीहरूलाई उचित दण्ड दिएनन्। मानिसका विरुद्धमा अपराध गरे तापनि विभिन्न तौर तरिका अपनाएर, अदालतका विभिन्न कानुनी दाउपेच लगाएर, घुस खुवाएर आफूलाई निर्दोष र निरपराध प्रमाणित गर्न त सकिएला, तर परमेश्वरको न्याय आसनबाट कसरी उम्कने? एलीका भ्रष्ट र दुष्ट छोराहरू आफ्ना पिता र इस्राएली जनताका हातबाट पाउने दण्डबाट त जसरी तसरी उम्कन सके, तर पापको उचित दण्ड दिने परमेश्वरको हातबाट भने तिनीहरू उम्कन सकेनन्। पहिलो शमूएल 4:11 लेखे अनुसार पलिस्तीहरूसँगको युद्धमा तिनीहरू मारिए अनि इस्राएलीहरूलाई परमेश्वरको उपस्थिति देखाउने परमेश्वरको करारको सन्दुक पनि शत्रुका हातमा पर्न गयो। पुरानो करारको समयमा परमेश्वरका विरुद्ध गरेको अपराधको दण्ड तत्कालै आइपर्थ्यो, तर नयाँ करारको समयमा भने परमेश्वरले आफ्ना विश्वासीहरूलाई तह लाउन र पवित्रताको बाटोमा अग्रसर गराउनका लागि क्षणिक अनुशासनमा राखे तापनि सबै अपराधको दण्ड भने न्यायका दिनका लागि साँचेर राख्नु भएको छ। रोमी 14:12 लेखे अनुसार त्यस दिन हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ अनि आफ्ना काम अनुसारका प्रतिफल पाउनेछौँ। गलातीको 6 अध्यायको 7 र 8 पदमा प्रेरित पावलले भनेका छन्, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। परमेश्वरले सबै श्रोतावर्गलाई आफ्नो यस वचनद्वारा आशिष देऊन्। आमीन। जय मसीह।